हेलो हेलो हेलो, नमस्कार सबैलाई नमस्कार। आज तपाईहरुको बीचमा यही हाम्रो नजिक वरिपरि भएको इमाडोल एरियामा भएको एउटा राम्रो घुम्ने स्थानको बारेमा जानकारी दिन गइरहेको छु। अनि यो चाहिँ इमाडोल स्थित रहेको चाहिँ बोझे पोखरी हो, जहाँ चाहिँ तपाईको चाहिँ डुङ्गा चलाउनेदेखि लिएर बच्चाहरूको निम्ति तपाईको खेल्ने कुराहरूदेखि लिएर तपाईको चाहिँ एउटा हैन त्यो एरियामा एउटा सानो पार्क जस्तो पनि छ, त्यहाँ तपाई बस्न सक्नुहुन्छ। यहाँ नजिकै मन्दिर पनि छ, तपाईले आफ्नो आस्थालाई हैन त्यहाँ तपाईले पूजा पनि गर्न सक्नुहुन्छ। अनि शनिबारको दिन चाहिँ तपाईको बालबच्चाहरूको निम्ति चाहिँ धेरै टाढा जानुभन्दा पनि यो बोझे पोखरी चाहिँ अलिकति राम्रो स्थान हुन सक्दछ। अनि मैले यही बोझे पोखरीमा को सानो भिडियो पनि बनाएको छु, अनि यो भिडियो तपाईहरुले हेरिदिनु होला है। यो भिडियो कस्तो लाग्छ साथसाथै कमेन्ट अनि लाइक र सब्सक्राइब पनि गरिदिनु होला। मेरो यो नयाँ छ च्यानल है। अनि यो चाहिँ हाम्रो इमाडोल स्थित रहेको बोझे पोखरीको सानो भिडियो मैले बनाएको छु, तपाईहरुले हेरेर मनोरञ्जन लिनुहोला। यो आज शनिबारको दिन, अनि शनिबारको दिन चाहिँ यहाँ धेरै मान्छेहरू हैन बच्चाहरू लिएर आएर यो डुङ्गा हैन चलाउने अनि बच्चाहरूलाई डुङ्गा खेलाउने अनि साथसाथै मानिसहरू पनि आएर चाहिँ यहाँ डुङ्गा खेलेको हेर्ने बस्ने, बुढाबुढीहरू पनि अति बुढापाकाहरू पनि आएर है तपाईको चाहिँ हेर्ने बस्ने गरिएको छ। यो साँच्चै नै हाम्रो इमाडोलमा चाहिँ यो पोखरीले चाहिँ एउटा साँच्चै नै राम्रो तपाईको प्रभाव जमाएको छ हैन। अब तपाईको यो डुङ्गा खेल्नलाई हामी टाढा जाउलाखेलसम्म पुग्नु परेन अथवा अन्य कुनै ठाउँसम्म पुग्नु परेन है। अनि हामीले चाहिँ यही हाम्रो नजिक वरिपरि हामी छौँ भनेदेखिबाट चाहिँ हामीले हाम्रो ठाउँको यो जुन पोखरी छ, अब यसमा जुन राखिएको सुविधाहरू छ, यसलाई चाहिँ हामीले प्रयोग गरेर यसलाई चाहिँ प्रवर्धन गर्न सकियो भनेदेखि धेरै राम्रो हुँदछ। अब यहाँ तपाईँको बस्ने ठाउँ पनि छ हैन, तपाईँको चाहिँ डुङ्गा पनि छ, अनि साथसाथै उतापट्टि तपाईँको मन्दिर पनि छ। अनि मन्दिरको छेउमा बच्चाहरूलाई खेल्नको निम्ति खेल्ने कुराहरू पनि राखेको छ। अब त्यो खेल्नको निम्ति चाहिँ तपाईँले सर्टेन एमाउन्ट दिनुपर्दछ। अनि साथसाथै रेस्टुरेन्टहरू पनि छ, तपाईँलाई भोक लाग्यो भने खाना पनि तपाईँले खान सक्नुहुन्छ हैन, तपाईँलाई मन लागेको कुराहरू तपाईँले खान सक्नुहुन्छ। यो ओभरअल हेर्ने भनेदेखि चाहिँ यो बोझे पोखरीमा रहेको यो पोखरी चाहिँ हामी सबैको निम्ति चाहिँ एउटा राम्रो गन्तव्य स्थान हुन सक्दछ शनिबारको निम्ति चाहिँ है। धेरै टाढा पनि हामी जानु पर्दैन। अब यो तपाईँले पोखरी देखेर चाहिँ योभन्दा अझै अगाडि हेर्नुहुन्छ भनेदेखिबाट चाहिँ त्यहाँ मन्दिरहरू पनि छ हैन। त्यहाँ मैले तपाईँलाई जुम गरेर देखाइरहेको छु नि, त्यहाँ मन्दिरहरू पनि छन्। मान्छेहरू कतिजना भक्तजनहरू त्यो मन्दिरलाई हेर्न पनि आउनुहुन्छ। साथसाथै मन्दिर हेर्दै गर्दाखेरि उहाँहरूले चाहिँ अनि यतापट्टि बोझे पोखरीमा रहेको डुङ्गाहरू हैन विभिन्न कुराहरू चाहिँ उहाँहरूले हेरेर पनि जानुहुँदछ। अनि तपाईँहरू पनि यदि कोही नजिक हुनुहुन्छ अनि तपाईँहरू इमाडोल एरियामा बस्नुभएको छ हैन, तपाईँ त कोटेश्वर एरियातिर हुनुहुन्छ अर्थात् तपाईँ सातदोबाटो एरियातिर हुनुहुन्छ हैन भनेदेखिबाट चाहिँ इमाडोल चाहिँ तपाईँहरूको निम्ति एउटा राम्रो एउटा चाहिँ गन्तव्य स्थान हुन सक्दछ शनिबार बालबच्चाहरूलाई भुलाउनको निम्ति, बालबच्चाहरूसँग रमाइलो गर्नको निम्ति। यो चाहिँ मैले तपाईँलाई छोटो जानकारी लिएर गइरहेको छु। अहिले हामी हिँडिरहेका छौँ। तपाईँ अलिक अगाडि पुगिसकेपछि त्यहाँ तपाईँले बच्चाहरूलाई खेल्नको निम्ति जुन हैन यो के भन्छ चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि साथसाथै मन्दिरहरू पनि छन् अनि सबै कुरा राम्रो छ। यदि तपाईँहरू नजिक हुनुहुन्छ भनेदेखिबाट तपाईँले जुन ठाउँमा बसेर तपाईँले यो मेरो भिडियोलाई हेरिरहनु भएको छ भने पनि अनि यही भक्तपुर ललितपुर हैन एरियाभित्र हुनुहुन्छ भने तपाईँहरूको निम्ति चाहिँ यो एउटा राम्रो स्थान हुन सक्दछ है। तपाईँले मन्दिर पनि त्यहाँ हेर्नुहुँदछ अनि सबैजना छन्, आउनुहुन्छ, आफ्नो आस्था अनुसार उहाँहरूले पूजाआजा गर्नुहुन्छ। हेर्नु बस्ने ठाउँहरू कति राम्रो छ है। त्यहाँ तपाईँको फलामको बस्ने ठाउँहरू पनि बनाइदिनु भएको छ। अनि साँच्चै नै महालक्ष्मी नगरपालिकाले चाहिँ धेरै राम्रो काम गरिरहेको छ। अनि यो हाम्रो चाहिँ आन्तरिक पर्यटन अर्थात् आन्तरिक कुराहरूलाई चाहिँ हामीले प्रवर्धन गर्ने, यसलाई प्रमोट गर्ने, सपोर्ट गर्न सक्यो भनेदेखिबाट चाहिँ अझै धेरै राम्रो हुन चाहिँ सक्दछ। बाँकी भिडियो छ, बाँकी भिडियो तपाईँहरू हेर्नुहोला। धन्यवाद।
राखेँ के भाइ। जान्छु।
दाजु, यो यहाँ लड्यो भने कति कति होला?
यहाँ लड्यो भने।